चालु आर्थिक वर्षमा मुद्रास्फीति 6% भन्दा माथि नपुर्याउने लक्ष्य लिएको भए पनि चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नै मुद्रास्फीति 6.21% पुगेको छ। केन्द्रीय बैंकका अनुसार खाद्य तथा पेय पदार्थ वस्तुको मूल्य अधिक मात्रामा बढेको छ। खाद्य तथा पेय पदार्थ मूल्य वृद्धि 7.04% र गैरखाद्य वस्तुको मूल्य वृद्धि 5.55% पुगेको छ। राष्ट्र बैंकले भारतमा मूल्य वृद्धि बढ्दा नेपालमा पनि त्यसको असर परेको बताएको छ। अहिले मुद्रास्फीति बढ्नुको कारण भारत नै रहेकाले चाहेर मात्र यो नियन्त्रण हुने अवस्थामा नरहेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार पहिलो 3 महिनामा काठमाडौँमा सबैभन्दा बढी वस्तुको भाउ बढेको देखिन्छ। काठमाडौँ उपत्यकामा 8.14%, तराईमा 5.75%, पहाडमा 4.89% र हिमालमा 5.11% महँगी बढेको छ। 3 महिनामा मुलुकको आयातमा कमी आउँदा समग्र वैदेशिक व्यापारमा भने केही सुधार देखिएको छ। यस अवधिमा मुलुकको आयात 10.3 प्रतिशतले घटेको छ भने निर्यात 14.4 प्रतिशतले बढेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा आयात 43.6 प्रतिशतले बढेर 3 खर्ब 73 अर्ब पुगेको छ। चालु आर्थिक वर्षमा यो 33 अर्ब 64 करोडले घटी 3 खर्ब 34 अर्बमा रहेको छ। उता निर्यात 23 अर्ब 74 करोडबाट बढेर 27 अर्ब 17 करोड पुगेको छ। वैदेशिक लगानी र वैदेशिक ऋण बढेपछि शोधानान्तर स्थितिमा सुधार आएको छ। चालु आर्थिक वर्षको सुरुदेखि सुधार भएको शोधानान्तर स्थिति असोजमा पनि कायम रहेको छ। देशबाट बाहिरिने रकमभन्दा भित्रने रकम बढेपछि चालु आर्थिक वर्षको असोजसम्म शोधानान्तर स्थिति 14 अर्ब 43 करोडले बचतमा छ। अहिले 4 अर्ब रुपैयाँको हाराहारीमा वैदेशिक लगानी आएको छ। सरकारले पनि करिब 25 अर्ब रुपैयाँ वैदेशिक ऋण परिचालन गरिरहेको छ। त्यसैले शोधानान्तर स्थिति बचतमा छ। वैदेशिक भ्रमणमा कडाई गर्दा पनि शोधानान्तर स्थितिमा सुधार हुँदै गएको हो। यद्यपि चालु खाता भने अझै घाटामा नै छ। 3 महिनामा यस्तो घाटा 27 अर्ब 18 करोड पुगेको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो घाटा 81 अर्ब 74 करोड थियो। जसअनुसार चालु खाता घाटा पनि सुधारोन्मुख देखिएको छ। यस्तै असोजसम्म राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूले 10 खर्ब 87 अर्ब 73 करोड बराबरको विदेशी मुद्रा सञ्चित गरेका थिए। उक्त सञ्चितले 8.5 महिनाको आयात धान्न पुग्ने बताइएको छ। गत असारसम्म उनीहरूसँग 10 खर्ब 38 अर्ब 92 करोड बराबरको विदेशी मुद्रा थियो।